हेलो साथीहरू, नमस्ते, नमस्कार, गुड इभिनिङ सबैजनालाई। साथीहरूलाई पुनः स्वागत छ साथीहरू मेरो च्यानलमा। तपाईहरूलाई स्वागत छ, धेरै धेरै स्वागत। र साथीहरू, तपाईहरूलाई चाहिँ हैन निमावि र प्रावि दुवैको चाहिँ प्रथम पत्रको तयारी सेसनमा स्वागत छ तपाईहरूलाई। आज म उपस्थित भइसकेको छु प्रथम पत्र निमावि र प्रावि को सेट 2 लिएर साथीहरू। यसमा पनि जम्मा 25वटा प्रश्न रहेको छ, 10वटा सामान्य ज्ञान, 10वटा शिक्षा खण्डबाट र 5वटा चाहिँ तपाईहरूको आइसिटी र संविधानबाट चाहिँ सोधेको छ साथीहरू। महत्त्वपूर्ण क्वेसनहरू छन् तपाईहरूको। अब चाहिँ आउँदै गरेको यही महिनामा खुल्ने मावि र त्यसपछि फाल्गुनमा खुल्ने तपाईहरूको निमावि र वैशाखमा खुल्ने प्राविको लागि चाहिँ धेरै महत्त्वपूर्ण हुन सक्छ फर्स्ट पेपरको लागि। र जुन जुन साथीहरू जोडिनु भएको छैन, कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यो श्रृङ्खला हाम्रो अब चाहिँ वैशाखसम्म चल्नेछ साथीहरू, र मौकाको फाइदा उठाउनु होला साथीहरू। र साथीहरू, अब हामी धेरै समय नलिकन हामी जानेछौँ हाम्रो आजको पहिलो प्रश्नतिर। र हाम्रो आजको पहिलो प्रश्न रहेको छ, Goddess of love and beauty उपनामले समेत चिनिने ग्रह कुन हो? अप्सन ए शुक्र, अप्सन बी बुध, अप्सन सी बृहस्पति, अप्सन डी वरुण। ल भन्नु त यसको सही उत्तर के हुन्छ? प्रश्न नम्बर 1 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै साथी, शुक्र ग्रह goddess of love and beauty भनेर चिनिन्छ। र साथीहरू, प्रश्न तपाईहरूको चाहिँ सिलेबस वाइज, च्याप्टर वाइज रहेको छ साथीहरू। ल यतिकै भन्दै अब हामी जानेछौँ आजको प्रश्न नम्बर 2 मा। र प्रश्न नम्बर 2 मा रहेको छ, मानव बसोबास नभएको एकमात्र महादेश कुन हो? Option A Asia, option B Africa, option C Europe, option D Antarctica. ल भन्नु त साथीहरू, कुन महादेशमा चाहिँ मानव बसोबास रहेको छैन? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी अन्टार्क्टिकामा चाहिँ मानव बसोबास रहेको छैन साथीहरू। अरू सबै महादेशमा चाहिँ मानवहरू बस्ने गर्ने भएको पाइन्छ है साथीहरू। ल प्रश्न नम्बर 2 पनि सक्यो साथीहरू। र त्यसरी नै जानेछौँ आजको प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा रहेको छ, ओलाङचुङगोला घाँटीबाट नेपाल प्रवेश गरेको एकमात्र नदी कुन हो? Option A Trishuli, option B Sunkoshi, option C Arun, option डीमा रहेको छ तमोर। र प्रश्न नम्बर 3 ले मागेको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी तमोर चाहिँ ओलाङचुङगोला घाँटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी रहेको छ। भिभिआई क्वेसन रहेको छ, ध्यान दिनुहोला। प्रश्न नम्बर 3 पनि सक्यो साथीहरू। अब हामी जानेछौँ आजको प्रश्न नम्बर हाम्रो 4 मा। र प्रश्न नम्बर 4 मा रहेको छ, द्वितीय विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने राष्ट्र कुन हो? Option A Japan, option B Germany, option C रुस, अप्सन डी बेलायत। सबैलाई थाहा हुनुपर्ने हो यो क्वेसन, जतिजना पनि तयारी गरिराख्नु भएको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै, जापानले चाहिँ द्वितीय विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने राष्ट्र रहेको छ साथीहरू है। ल प्रश्न नम्बर हामी अब 4 पनि सक्यौँ। र प्रश्न नम्बर 4 पछि हामी जानेछौँ प्रश्न नम्बर हाम्रो हुनेछ 5। र प्रश्न नम्बर 5 मा रहेको छ, कार्यालय समय 10 देखि 4 गर्ने राणा प्रधानमन्त्री को हुन्? यानि 10 बजेदेखि 4 बजेसम्म गर्ने राणा प्रधानमन्त्री को हुन्? Option A Bir Shamsher, option B Bhim Shamsher, option C Juddha Shamsher, option D Chandra Shamsher. र प्रश्न नम्बर 5 ले मागेको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी भीम शमशेरले चाहिँ के गरेको हो? कार्यालयको समय 10 बजेदेखि 4 बजेसम्म निर्धारण गर्ने व्यक्ति हुन् है साथीहरू। ल प्रश्न नम्बर 5 कस्तो लाग्यो भन्नु त कमेन्टमा। हामी जानेछौँ प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 मा रहेको छ, निम्नलिखित कथनहरूमा उल्लेखित मध्ये कुन ठिक छ? अप्सन ए नेपालको धान पछिको दोस्रो खाद्यान्न बाली मकै हो। Option B Great Himalayan Trail पदयात्रा मार्गसँग सम्बन्धित छ। अप्सन सी नेपालमा कमैया मुक्तिको घोषणा विक्रम सम्वत 2057 श्रावण 2 मा गरियो। अप्सन डी माथिका सबै ठिक। र प्रश्न नम्बर 6 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर डी माथिका सबै अप्सनहरू के हुन्? ठिक रहेको छ साथीहरू है साथीहरू। ल कस्तो लाग्यो यो क्वेसन तपाईँहरू कमेन्ट जानकारी दिनु। प्रश्न नम्बर 7 मा हेरौँ। अब प्रश्न नम्बर 7 मा रहेको छ साथीहरू, हिरामा कार्बन कति प्रतिशत हुन्छ त? Option A 50%, option B 60%, option C 80%, option D 100%। र हिरामा कति प्रतिशत कार्बन हुन्छ साथीहरू यो सबैलाई थाहा हो। प्रश्न नम्बर 17 को सही उत्तर अप्सन नम्बर डी 100% चाहिँ कार्बन युक्त हुन्छ साथीहरू हिरा। त्यो कुरा पनि ख्याल पुर्याउनु होला है साथीहरू। ल सबै च्याप्टरबाट सोधेको छ साथीहरू, हेर्दै जानु होला तपाईँहरू। हेरौँ प्रश्न नम्बर 8 मा। प्रश्न नम्बर 8 मा सोधेको छ, नेपालमा वातावरण तथा भू उपयोग सम्बन्धी व्यवस्था कुन योजनाबाट सुरु भएको हो? अप्सन ए छैठौँ, अप्सन बीमा रहेको छ सातौँ, अप्सन सीमा रहेको छ नवौँ, अप्सन डीमा रहेको छ दसौँ। र प्रश्न नम्बर 9ले 8ले मागेको सही उत्तर हो अप्सन नम्बर ए नै, छैठौँ योजनादेखि चाहिँ नेपालमा वातावरण तथा भू उपयोग सम्बन्धी व्यवस्था सुरु हुन थालेको हो।
ल, प्रश्न नम्बर 8 पनि सक्यो साथीहरू हामी। र प्रश्न नम्बर 8 पछि आउनेछ हाम्रो प्रश्न नम्बर हेरौँ, प्रश्न नम्बर 9 रहेको छ। प्रश्न नम्बर 9 चाहिँ समसामयिकबाट सोधिएको छु। यसमा भनेको छ ब्याङ्क अफ the year 2025बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? Option A Citizens Bank International Limited, option B Global IME Bank, option सीमा रहेको छ एनआइसी एसिया ब्याङ्क, अप्सन डीमा रहेको छ नन अफ the above. र प्रश्न नम्बर 9ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेड चाहिँ ब्याङ्क अफ the year 2025बाट सम्मानित हुने नेपाली ब्याङ्क बनेको छ साथीहरू है। अपडेट पनि हेर्नुहोला, एउटा न एउटा सोध्ने नै गर्दछ। ल, जब प्रश्न नम्बर 10मा, प्रश्न नम्बर 10मा रहेको छ संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्रहरू कति छन्? अप्सन ए 7वटा, अप्सन बी 8वटा, अप्सन सी 51वटा, अप्सन डीमा रहेको छ 45वटा। र प्रश्न नम्बर 10को सही उत्तर हुन्छ अप्सन नम्बर सी 51वटा। यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी विषयबाट अन्तिमैबाट प्रश्न रहेको छ साथीहरू है। साथीहरू ल, प्रश्न नम्बर 10 सक्यो हामी, जीके सक्यो। अब हामी जानेछौँ चाहिँ शिक्षा खण्डमा। शिक्षाको पनि 10वटा सोध्नेछु साथीहरू। ल, जब प्रश्न नम्बर 11मा, प्रश्न नम्बर 11मा रहेको छ पाठ्यक्रमको कुन परिमार्जनले स्थानीय विषयलाई सर्वप्रथम पाठ्यक्रममा समावेश गरेको हो? अप्सन ए प्राथमिक शिक्षा पाठ्यक्रम 2049, अप्सन बी प्राथमिक शिक्षा पाठ्यक्रम 2062, अप्सन सी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, अप्सन डीमा रहेको छ आधारभूत शिक्षा पाठ्यक्रम 2069। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै, प्राथमिक शिक्षा पाठ्यक्रम 2049ले चाहिँ स्थानीय विषयलाई सर्वप्रथम पाठ्यक्रममा समावेश गरिएको हो साथीहरू। ल, अनि के अरे हामी प्रश्न नम्बर 11 पनि सक्यौँ। प्रश्न नम्बर 11 तपाईँहरूलाई कस्तो लाग्यो त्यो त जानकारी दिन पटक्कै नै भुल्नुहोला। अनि त्यसरी नै जानेछौँ हामी प्रश्न नम्बर 12मा। प्रश्न नम्बर 12मा रहेको छ साथीहरू, सिकाइको सन्दर्भमा कुन भनाइ गलत छ त? अप्सन ए सिकाइमा स्मरण र विस्मरण दुवै हुन्छ, अप्सन बी सिकाइ लम्बीय र समतलीय दुवै हुन्छ, अप्सन सी सिकाइले विकासको सीमा निर्धारण गर्दछ, अप्सन डी उत्प्रेरणा सिकाइको पूर्व शर्त हो। र प्रश्न नम्बर 12 को सही उत्तर हुन्छ अप्सन नम्बर सी सिकाइले विकासको सीमा निर्धारण गर्दछ। यो चाहिँ के अरे सिकाइको सन्दर्भमा गलत रहेको छ। अनि अरू चाहिँ के अरे माथिका सबै र तलको एउटा गरेर ठिक अप्सन रहेको छ। तर अप्सन नम्बर सी चाहिँ प्रश्न नम्बर 12 ले मागेको सही हो। अनि त्यसरी नै जानेछौँ हामी प्रश्न नम्बर 13मा। र प्रश्न नम्बर 13मा सोधिएको छ राष्ट्रिय परीक्षा बोर्डको काम कर्तव्य र अधिकारमा तलको कुन पर्दैन? अप्सन एमा रहेको छ शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्ने, अप्सन बीमा रहेको छ बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्ने, अप्सन सीमा रहेको छ मन्त्रालयले स्वीकृत गरेको परीक्षा सम्बन्धी नीतिको अधीनमा रही नीति निर्धारण गरी कार्यान्वयन गर्ने गराउने, अप्सन डीमा रहेको छ बोर्डको काम सुचारू रूपले सञ्चालन गर्न आवश्यक आर्थिक स्रोत जुट्याउने। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्ने चाहिँ राष्ट्रिय परीक्षा बोर्डको काम कर्तव्य अधिकारभित्र पर्दैन। ल, जाउँ प्रश्न नम्बर 14मा। प्रश्न नम्बर 14मा रहेको छ देखाएका मध्ये कुन योजनाले के अरे उद्देश्य र सक्षमता समेट्दछ? अप्सन ए आवधिक योजना, अप्सन बी शैक्षणिक योजना, अप्सन सी शैक्षिक योजना, अप्सन डीमा रहेको छ वार्षिक योजना। र प्रश्न नम्बर 14 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर बी शैक्षणिक योजनाले चाहिँ के अरे उद्देश्य र सक्षमता दुवै समेट्ने गर्ने भएकाले यसको सही उत्तर अप्सन नम्बर बी हुन जान्छ। ल, प्रश्न नम्बर 14 सक्यो, जानेछौँ प्रश्न नम्बर 15मा। प्रश्न नम्बर 15मा रहेको छ तलका मध्ये क वर्गको शिक्षा विकास तथा समन्वय इकाइ कुन होइन? अप्सन ए मकवानपुर, अप्सन बीमा रहेको छ झापा, अप्सन सीमा रहेको छ काठमाडौँ र अप्सन डीमा रहेको छ चितवन। र प्रश्न नम्बर 15 ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, मकवानपुर चाहिँ के अरे क वर्गको शिक्षा विकास तथा समन्वय इकाइमा पर्दैन, अरू चाहिँ सबै पर्ने गर्दछन् है। ल, प्रश्न नम्बर 16 सक्यो हामी। प्रश्न नम्बर 15 सक्यो है। प्रश्न नम्बर 15 पछि हामी जानेछौँ अब अर्को प्रश्नमा। र प्रश्न नम्बर 16मा हेरौँ के भनेको छ, निम्नलिखित मध्ये कुन भनाइ सही छ? अप्सन ए सङ्कटको पहिलो चरण द्वन्द्व हो, अप्सन बी सबै खाले सङ्कट द्वन्द्वका परिणति होइनन्, अप्सन सी कुनै सङ्कट अचानक र अप्रत्याशित रूपमा पनि आउने गर्छन्, अप्सन डीमा रहेको छ माथिका सबै। र 16ले मागेको सही उत्तर हो अप्सन नम्बर डी, माथिका सबै भनाइ चाहिँ के हुन्, सही रहेका छन् साथीहरू है। ल, प्रश्न नम्बर 16 पनि सक्यौँ। र प्रश्न नम्बर 16 सकेपछि हामी जानेछौँ आजको अर्को प्रश्न। र अर्को प्रश्न हुनेछ प्रश्न नम्बर 17। प्रश्न नम्बर 17मा रहेको छ कक्षा कोठा व्यवस्थापनबाट। कक्षा कोठा व्यवस्थापनको तलका मध्ये सबैभन्दा जटिल पक्ष कुन हो? अप्सन ए भौतिक व्यवस्थापन, अप्सन बी बसाइ व्यवस्थापन, अप्सन सी सिकारु क्रियाकलाप व्यवस्थापन, अप्सन डीमा रहेको छ क्षमता र तर्क शक्तिका आधारमा विविधता व्यवस्थापन।
र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी नै, क्षमता र तर्कशक्तिका आधारमा विविधता व्यवस्थापन चाहिँ प्रश्न नम्बर 17 ले मागेको सही उत्तर हो। ल, प्रश्न नम्बर 17 पनि सक्यो। जब प्रश्न नम्बर 18मा, प्रश्न नम्बर 18मा रहेको छ, अवास्तविकताको उमेर भनेर कुन अवस्थाले चिनिन्छ? अप्सन ए पूर्व बाल्यावस्था, अप्सन बी उत्तर बाल्यावस्था, अप्सन सी किशोरावस्था, अप्सन डी मध्य अवस्था। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, किशोरावस्थालाई चाहिँ अवास्तविकताको उमेर भनेर चाहिँ विद्वानहरूले परिभाषित गरेको पाइन्छ। ल, कस्तो लागिरहेछ तपाईँहरूलाई प्रश्न? तपाईँहरू इन्जोय गरिराख्नु भएको छ कि छैन? कमेन्ट मार्फत जानकारी दिनुहोला साथीहरू। जानेछौँ हामी प्रश्न नम्बर 19मा। प्रश्न नम्बर 19मा रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्, फाइन्ड वर्ड आउट भनेको छ। Option A mobile, option B computer, option C Facebook, option D laptop. सबैभन्दा इजी क्वेसन रहेको छ। यसमा चाहिँ नमिल्ने कुन हो? अप्सन नम्बर सी फेसबुक मिल्दैन, अरू चाहिँ मोबाइल, कम्प्युटर, ल्यापटप मिल्दछ। किन? मोबाइल, कम्प्युटर, ल्यापटप डिभाइस हुन् भने फेसबुक चाहिँ एप हो है साथीहरू, हामीले दैनिक रूपमा प्रयोग गर्ने प्राविधिक एप हो है। ल, प्रश्न नम्बर 19 पछि जानेछौँ आजको प्रश्न नम्बर 20मा। प्रश्न नम्बर 20मा रहेको छ, शिक्षक सेवा आयोगद्वारा सञ्चालन हुने निम्न माध्यमिक तहको प्रथम पत्रको उत्तीर्णाङ्क कति रहेको छ त? फर्स्ट पेपरमा कति ल्याएपछि हामी पास हुन्छौँ? अप्सन ए 40 अङ्क, अप्सन बी 50 अङ्क, अप्सन सी 75 अङ्क, अप्सन डी 100 अङ्क। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, हामीलाई चाहिँ 50 अङ्कको आवश्यकता पर्ने गर्दछ उत्तीर्ण हुनको लागि है साथीहरू। ल, अनि त्यसपछि जानेछौँ हामी आजको प्रश्न नम्बर 11मा, 21मा। प्रश्न नम्बर 21मा रहेको छ, नगरपालिका हुनको लागि कम्तीमा कति शैय्याको अस्पताल सुविधा भएको हुनुपर्दछ? अब सोध्नुहुन्छ कहाँबाट सोध्यो, यो चाहिँ संविधानबाट है साथीहरू। यसको अप्सन रहेको छ अप्सन ए 10 शैय्या, अप्सन बी 20 शैय्या, अप्सन सी 22 शैय्या, अप्सन डी 25 शैय्या। र प्रश्न नम्बर 11 21ले मागेको सही उत्तर हुन्छ अप्सन नम्बर डी 25 शैय्याको चाहिँ अस्पताल सुविधा हुनुपर्दछ नगरपालिका हुनको लागि है। ल, जब प्रश्न नम्बर 22मा, यो पनि संविधानबाट रहेको छ। यसमा सोधिएको छ, स्थानीय न्यायिक समितिको संयोजक भई कसले कार्य गर्दछ? अप्सन ए प्रमुख, अप्सन बी उपप्रमुख, अप्सन सी प्रमुख प्रशासकीय अधिकृत, अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। र 22को सही उत्तर हुन्छ अप्सन नम्बर बी, उपप्रमुखले चाहिँ स्थानीय न्यायिक समितिको संयोजक भई के गर्ने गर्दछन्? आफ्नो काम सञ्चालन गर्ने गर्दछन् साथीहरू। ल, 22 पनि सक्यौँ र अब हाम्रो आउनेछ प्रश्न नम्बर 23, आइसिटीको हुनेछ 3वटा। यसमा भनेको छ, कम्प्युटरमा रहेको डाटाहरूलाई भाइरस ह्याकरबाट सुरक्षित राख्नुलाई के भनिन्छ? Option A network security, option B cyber security, option C computer security, option D all of the above. र प्रश्न नम्बर 23ले मागेको सही उत्तर हुन्छ option number D all of the above चाहिँ यसको प्रश्न नम्बर 23को सही उत्तर हुन्छ साथीहरू। सबैको सिक्युरिटी जोडिएको भएले यो अप्सन नम्बर डी नै 23 नम्बरको सही उत्तर हुन्छ। र त्यसपछि जानेछौँ हामी प्रश्न नम्बर 24मा। प्रश्न नम्बर 24 रोचक रहेको छ, यो पनि आइसिटीबाट रहेको छ। यहाँ भनेको छ, which of the following is not a font style, यानि तल दिएका मध्ये कुन चाहिँ फन्ट स्टाइल होइन त? Option A superscript, option B bold, option C italic, option D regular. र 24ले मागेको सही उत्तर के हुन्छ कमेन्ट गर्नु त तपाईँहरू भिडियोलाई पोज गरेर। यसको सही उत्तरमा हुन जान्छ अप्सन नम्बर ए नै, सुपर स्क्रिप्ट चाहिँ फन्ट स्टाइलमा पर्दैन, अरू सबै चाहिँ पर्ने गर्दछन्। र हेरौँ आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 25। यसमा भनेको छ, which of the following application is based on internet access? Option A desktop application, option B web application, option C digital application, option D both B and C. र यसको सही उत्तर हुन्छ साथीहरू option number B web application is based on internet access. हस् साथीहरू, आजलाई यति नै। आशा छ तपाईँहरूलाई भिडियो मनपर्छ सदा चाहिँ यो पनि। र साथीहरू, तपाईँहरू चाहिँ पनि चाहिँ निमावि र प्राविको प्रथम पत्रको तयारीमा जुट्न चाहनुहुन्छ भने यही च्यानललाई सब्सक्राइब गरेर जुट्नुहोला। हामी चाहिँ निरन्तर रूपमा तपाईँहरू समक्ष यसरी नै प्रथम पत्रको सेट तपाईँहरूलाई वैशाखसम्म राख्नेछौँ। र तपाईँहरू चाहिँ होइन आफ्नो मूल्याङ्कन आफै गर्नुहोला कस्तो क्वेसनहरू बनाइरहेको छु भनेर। र यतिकै भन्दै अब तपाईँहरूबाट छुट्टिन चाहन्छु। हस्त, बाई।